Good morning miss. प्रमुख अतिथि पाल्नु भइसकेपछि अब कार्यक्रम सुरु हुन्छ। हाम्रो वडाको अध्यक्ष श्री सिद्धिलाल स्याङतानज्यू पाल्नु भइसक्यो।
संरक्षण गर्दै यो विद्यालयको अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा दुईजना सहकर्मी साथीहरूलाई आजबाट हामीले यो विद्यालयबाट विदाई गर्नुपर्दा हामी अत्यन्त दुखी छौँ। औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छु। आजको यस विदाई तथा शुभकामना कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यस राष्ट्रिय माध्यमिक विद्यालय महादेवटारका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जगन्नाथ सत्कुलीज्यूलाई म अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म राप्ती नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय सिद्धिलाल स्याङतानज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आजैबाट 60 वर्ष पुरा भएर निवृत्त हुन लाग्नुभएका हाम्रा आदरणीय प्रधानाध्यापक श्री हरिप्रसाद उप्रेतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजबाट नै निवृत्त हुन लाग्नुभएका, सरी अवकाश हुन लाग्नुभएका हाम्रो यस विद्यालयमा 2071 सालदेखि कार्यालय सहयोगीको भूमिका निर्वाह गर्दै आउनुभएका यस विद्यालयका कार्यालय सहयोगी हर्कबहादुर थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उप्रेतीज्यूको जीवन सङ्गिनी आदरणीय रमा उप्रेतीज्यूलाई हाम्रो हरि सरको आडमै आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ र यो भण्डारा माध्यमिक विद्यालयको राष्ट्रिय सेवा दल हाम्रो विद्यालयको प्राङ्गणमा प्रवेश गरिसकेको हुँदा
यस विद्यालयमा लामो समय 38 वर्षसम्म अध्यापन गराई आज बिदाई हुन लाग्नुभएका आदरणीय प्र श्री हरिप्रसाद उप्रेतीज्यूको।
मन्तव्यको लागि म यस विद्यालयका प्रधानाध्यापक हरिप्रसाद उप्रेती सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय माध्यमिक विद्यालय माधवटारबाट आज म बिदाई हुनुको क्षणमा यस कार्यक्रमका सभाका सभापति महोदय, राप्ती नगरपालिका वार्ड नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विद्यालय समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, भूतपूर्व विद्यालय समितिका अध्यक्षज्यूहरू, पुरा गरिसकेको छु र आज बिदाको क्षणमा मैले भावुक भएर मैले बोल्न सक्ने अवस्था रहेको छैन। मलाई यस समयमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, राप्ती नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूहरू र मेरो सहकर्मी शिक्षक साथीहरू, जुन यो विद्यालय यो ठाउँमा आइपुग्न मेरो मात्रै हात होइन कि सम्पूर्ण साथीहरूको पनि हात छ। मेरो 60 वर्ष उमेर पुरा भइसक्यो, मलाई पत्तै भएन। मैले जीवनको क्षणमा पैदाइसदेखि 38 वर्ष उमेरमा मैले यही विद्यालय घरलाई छोडेर सबै कुरा भौतिक संरचना, फुलबारीदेखि लिएर पठन पाठनदेखि लिएर हरेक कुराहरूमा मैले तनमन दिएर यो विद्यालय आज राष्ट्रिय माध्यमिक विद्यालय माधवटार राप्ती मात्रै नभए चितवनमा पनि प्रख्यात भएको छ। मैले सकिन्जेल, मैले गरिन्जेल मैले यो विद्यालयको आर्थिक अवस्था सुधार्नको निमित्त मैले हर हमेसा सहयोग पुर्याउँछु भन्ने बाचा गर्दै आज मेरो यस विदाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रियजनहरूप्रति हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि यो विदाईको समय कठिन हुन्छ र लामो समयसम्म काम गरेको संस्थाबाट विदाई हुँदाखेरि पक्कै पनि भावुक भइन्छ। भण्डारा माविका विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ र यो सलामी ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
विश्राम। गोल नचल। सतर्क। अगाडि दर्शन। फिर्ता जाऊ। अगाडि मोडा पुरा फट। कवाल गोडा चल। कवाच अप। खुकुरी लिनको लागि 2 मिनट तितर बितर। खुकुरी ड्रिल गोडा फट। विश्राम। खुकुरी ड्रिल चल। सतर्क। खुकुरी ड्रिल अगाडि दर्शन। खुकुरी ड्रिल दर्शनको लागि तयारी। खुकुरी ड्रिल नम्बर 1 चारैतर्फ घुमी घुमी सुरु गर। अगाडि दर्शन। रिक्याप लाउनको लागि भित्र भित्र। नचल। 1 70। अन्तिम विदाई सलामी अगाडि दर्शन।
त्यसको लागि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र भण्डारा माध्यमिक विद्यालय तर्फबाट धन्यवाद दिँदै यो निवृत्त जीवन सुखमय रहोस् भन्ने कुरा चाहिँ कामना व्यक्त गर्दै म यहाँ बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद भण्डारा माध्यमिक विद्यालयका अध्यक्षज्यू र भण्डारा माध्यमिक विद्यालयलाई। अब त्यसै गरी छोटो विदाई तथा शुभकामना मन्तव्यको लागि म यस विद्यालयका लेखा समितिका सदस्य द्रोण कुमार उप्रेतीलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सर। समय साँच्चै बलवान छ। सोच्दा सोच्दै 2028 सालमा स्थापना भएको यस श्री राष्ट्रिय मावि विद्यालयमा पहिलो विद्यार्थी भई अध्ययन गर्दै 2045 सालमा शिक्षकको भूमिकामा आफ्नो पढाइ सँगसँगै विद्यालय सेवाको लागि शिक्षक हुँदै 2064 सालमा यसै विद्यालयको प्र भई हालसम्म प्र नै रही यस विद्यालयको गुणस्तरीय शिक्षामा र कुशल प्रशासक भई हाम्रो यस राष्ट्रिय माविलाई अति नै ठुलो योगदान दिइरहनु भएको र आज हामीले चाहँदा नचाहँदै पनि बिदाई हुँदै रहनु भएको श्री आदरणीय सर या अभिभावक, हाम्रो त मेरो त टिचर पनि हुनुहुन्छ, त्यसैले उहाँलाई आगामी दिनहरू पनि यसै गरी सुखद र सबल रहोस् उहाँको पारिवारिक जीवन भन्दै आजको यस सुखदायी घडीबाट नचाहँदा नचाहँदै पनि हामी उहाँलाई सुखमय जिन्दगीको यात्राहरू राम्रो हुँदै जाओस् भन्दै विदाईका दुई शब्द म यहाँ बिदा गर्दै उहाँको कार्यकालको शुभकामना, आगामी जिन्दगी राम्रो हुँदै जाओस् भन्दै bye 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 bye. धन्यवाद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सुशील सरलाई। आज धेरै यो विद्यालय धेरै दुखी पनि छ। एक मानेमा अब हामी 38 वर्ष यो विद्यालयलाई सहयोग गरेर यहाँसम्म ल्याउनु हुने हाम्रा प्रधानाध्यापक हरिप्रसाद उप्रेतीज्यूलाई विदाई गर्दैछौँ। विद्यालयले बिर्सनै नसक्ने उहाँ व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामीले विदाई उहाँको 60 वर्ष पुगेर जसरी नै आज उहाँले यो विद्यालय छोड्नै पर्ने, छोडे पनि उहाँ यही ठाउँको एउटा अभिभावक हुनुहुन्छ। उहाँले यस विद्यालयमा आफ्नो अभिभावकको भूमिका र पहिला प्र भएर गर्नुभएको योगदानहरू र अब पछि गर्ने भूमिकाहरू हामीमा रहिरहनेछ भन्ने म आशा गर्दछु। र अब हामीले अब के भनौँ, जति भने पनि उहाँको योगदानहरूलाई हामीले यो विद्यालयले बिर्सनै छैन। म पश्चात अरू व्यवस्थापन समिति आए पनि उहाँको सल्लाह सुझाव लिएर अगाडि बढ्ने आशाको साथ उहाँलाई अब बाँकी जीवनको सामाजिक कार्यमै उहाँको जीवन बितोस्, समाजलाई सुखी बनाउने, विद्यालयहरूलाई राम्रो बनाउनेमा बितोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।
तथा शुभकामना मन्तव्यको लागि म आजको यस विदाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथि तथा राप्ती नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री सिद्धिलाल सेङसाङज्यूलाई म मञ्चमा ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यस विद्यालयको शिक्षक सुशील सरलाई, प्रधानाध्यापक आदरणीय मामा हरिप्रसाद उप्रेतीज्यू, त्यसै गरी कार्यालय सहयोगीमा धेरै वर्ष काम गरेर एउटा वृद्ध अवस्थामा पनि यस विद्यालयलाई सेवा गर्दै आउनुभएका आदरणीय बुवा हर्कबहादुर थापाज्यू, हाम्रो आदरणीय मामा हरिप्रसाद उप्रेतीज्यू, जुन आज यहाँ निवृत्त थोरै के कुरा राख्न चाहन्छु भने यस राप्ती नगरपालिका 1 नम्बर वडामा रहेको एउटै मात्रै मावि विद्यालय आज यो अवस्थासम्म आइपुग्नमा सम्पूर्ण सबै तह र तब्काका विभिन्न विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका, कर्मचारी र विद्यालयको प्रधानाध्यापक, प्रशासक सबैको ठुलो योगदान रहेको छ र सबैले एक आपसमा मिलेर काम गर्दै गयो भने अवश्य पनि सफल हुन्छ। र हाम्रो आदरणीय मामा आजबाट निवृत्त हुँदै हुनुहुन्छ, उहाँको निवृत्त जीवन सुखमय बनोस्। यो विदाई तथा शुभकामना कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रसाद उप्रेती र कार्यालय सहयोगी हर्कबहादुर थापालाई सम्मान पत्र र त्यसै गरेर मायाको चिनो र दोसल्ला ओढाएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
अबिर झ्याप्प लगाइदिउँ न, अबिर झ्याप्प लगाइदिनु भए ठिक हुन्छ। अबिर अलि झ्याप्प, अबिर अलि लाउनु पर्यो, अबिर कम भयो।
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया ताली बजाएर हामीले बयान गर्न सक्दैनौँ गर्दै हामी विद्यालय परिवार उहाँको निवृत्त जीवन सुखद रहोस्, फलदायी रहोस् र उहाँको आगामी दिनमा उन्नति र प्रगति सुन्न पाइयोस् भन्ने कामना गर्दछौँ। विद्यालय सहयोगी आदरणीय हर्कबहादुर थापा दाईले पनि संयुक्त रूपमा सम्मान पत्र, मायाको चिनो, दोसल्ला र अबिर लगाइदिनु हुन म अनुरोध गर्दछु। पालिका 1 चितवन, बागमती प्रदेश, स्थापना 2028, विद्यालय सहयोगीको रूपमा सेवा प्रवेश गर्दै 2082 साल आश्विन 31 गते अवकाश हुनुभएका यस विद्यालयका विद्यालय सहयोगी श्री हर्कबहादुर थापाज्यूले कार्य समर्पण पूर्वक सम्पादन गरी हाल सेवाबाट निवृत्त हुनुभएका आदरणीय प्रधानाध्यापक श्री हरिप्रसाद सहकार्य सहयात्रा र मधुर यो स्नेहोपहार प्रदान अर्पण गर्दछौँ। र त्यसै गरी हाम्रो विद्यालयका पूर्व सहायक र प्रमोद कुमार श्रेष्ठज्यू र सहयोगी नारायण दाईलाई औपचारिक कार्यक्रमलाई समापन गरिदिनु होला। म आजको यस कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ खत्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद शिक्षक सरलाई। आजको यस कार्यक्रम जुन समापन भएको घोषणा गर्दछौँ र अब हामीले कार्यक्रम रहेको हुँदा हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी आदरणीय अभिभावक उहाँलाई अभिले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। आदरणीय इच्छुक अभिभावकज्यूहरू, अब त्यसै गरी पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आएर सम्मान गरिदिन अनुरोध गर्दछु। सम्मान गरिसक्नुभएका साथीहरूले कृपया स्टेज खाली गरिदिनु। हाल अध्ययनरत विद्यार्थी भाइ बहिनी भने तपाईँहरूलाई पालै पछि।
पूर्व भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू।
र त्यसै गरी बिदाई र सम्मान गर्ने रितु थिङले बनाउनु भएको हरि सरको स्केच 85 सालको एससी ब्याचको प्रथम हुने विद्यार्थी रितु थिङ, उहाँले हरि सरको यो स्केच बनाउनु भएको थियो। उहाँको तर्फबाट हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी अञ्जना थापाले एउटा शब्दबाट शुभकामना र विदाई सन्देश ल्याउनु भएको छ। कृपया उहाँ वाचन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
वचनले व्यवहारको ढाड धान्दैन। चक र डस्टरको हतियारले घरको छाना र माटोलाई भुइँतले बिल्डिङ बनायो। चप्पल पड्काउँदै विद्यालय प्राङ्गण छिरेको तिमीले शैक्षिक क्रान्ति जगायौ। आकाश झैँ विशाल छाती तिम्रो, सगर झैँ उच्च शिर, सहारी झैँ शीतल मन तिम्रो, जल झैँ निश्चल आत्मा बनेर मार्गदर्शक शैक्षिक यात्रामा सफलताको सिँढी चढ्न सिकायो। मागेर शैक्षिक दान तिमीले विद्यालयको शैक्षिक भौतिक स्तरलाई अगाडि बढायो। रहनेछ नाम इतिहासमा, गर्नेछ भविष्यले वाह वाह। देखेर त्याग लगनशीलको छाप, राखेको दृढ इच्छा शक्ति। बित्दै गरेको समयसँगै नरहे पनि पदमा नाम गुमाएको होइन हामीले तिमीलाई, बस आराम दिएको। आउँदै गर्नु, हेरचाह गर्नु, गोडमेल गरिदिनु बौद्धिकताले। यतिन्जेलको साथको लागि गर्दछौ धन्यवाद दशौंला बिसाई। जाँदैछौ तिमी शुभ बिदाई, जाँदैछौ तिमी शुभ बिदाई।
सम्मान गरिदिनु होला, म अनुरोध गर्दछु कोही बाँकी हुनुहुन्छ भने। र अब यस पछाडि हामी बाजागाजा सहित उहाँलाई उहाँको निवाससम्म पुर्याउनेछौँ। र यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अब चाहिँ घरसम्म छोड्नको लागि हामी गइरहेछौँ। हाम्रो म्याडम मिसहरू सबै लागिसके। बिदाईको घडी छ। हेर्नुहोस्, हाम्रो श्री हरिप्रसाद उप्रेतीज्यूलाई उहाँलाई हामीले घरसम्म लाँदैछौँ। आज हामी घरसम्म उहाँको फ्यामिलीसम्म पुर्याएर बिदाई कार्यक्रम भइरहेछ गाइज। अहिले सडकमा अलि विचार गरेर गाडी आइरहेछ, बाजा अगाडि आउन।
हामी अहिले चाहिँ हरि सरको घर आइपुग्न लागिसकेका छौँ। यी हामीले यसरी लिएर आइरहेको छ। अब उहाँलाई घरसम्म हामी छोड्छौँ, घरमा पुर्याएर मात्रै आउँछौँ हामी। ल हेर्नुहोस्, हाम्रो शिक्षक साथीहरू सब म्यामहरू सबै सँगै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो व्यवस्थापनको अध्यक्षज्यू पनि बिदाईमा आउँदै हुनुहुन्छ। गो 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 ठिक छ। यसरी गइरहेछ गाडी शुद्ध लिएर। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यी हाम्रा टिचर साथीहरू सबै पुर्याउनलाई अघि बढ्दै हुनुहुन्छ। बाजा गाजा सायद म्यामहरू सबैजना चाहिँ यसरी यहाँ चाहिँ दुईजना चाहिँ उभो भएको सँगसँगै हुनुहुन्छ। यी सँगै हामीले चाहिँ ठ्याक्कै घरमा ल्याइपुग्यौँ। हरि सरको वासस्थान गृह घरमा आइपुग्यौँ। यी देख्न सक्नुहुन्छ, बाजा गाजा सहित नाच्ने कार्यक्रम भइरहेछ। अन्तिम पटक हरि सरलाई बिदाईको फुल दिँदै ल घरमा ल्याइपुर्यायौँ हामीले। अब भित्र ल हामीले चाहिँ घरमा आफ्नो वासस्थान गृह घरमा सर र म्यामलाई ल्याइपुर्यायौँ। अब आजको यस बिदाई भ्लगबाट म पनि बिदा हुन्छु। ओके बाई सर, बाई। ल बिदाई सँगसँगै बाई बाई।